साथ दिनुभएछ र हजुरहरूले माया देखाउनु भएछ भने म हरेक ठाउँको सल्यानलाई यसरी चिनाउने छु। 7:30 बजे पनि उज्यालै छ कि आज, खतरा परिरहेको छ सल्यानमा, हेर्नु त जता कति। Hey guys, good morning hello everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु 8:30 बजेदेखि। अहिले चाहिँ म टक्क पानी ल्याउन आएको छु। अब चाहिँ पानी लगेर जानुपर्ने हुन्छ अनि खानासाना बनाउनु पर्ने हुन्छ। खानासाना चाहिँ मैले बसाइदिइसकेको छु र भात दालहरू यताउति बसाइदिइसकेको छु। त्यो चाहिँ पाक्दैछ। म चाहिँ यहाँ पानी ल्याउनु टक्क आएको। अब पानी ल्याएर टक्क पानी भरिसक्यो। अब पानी लगेर जानुपर्ने हुन्छ। पानी लगेर खानासाना रेडी गर्छु अनि मिल्नेछु। आजको टक्क है मस्त नजारा छ, टक्क लगाएर है यस्तो दामी गरेर आएको छ कि मस्त के टक्क बादल माथि बादल छ, तल क्लियर छ है। यता हस्पिटलको नजारा पनि एकदम क्लियर छ, मस्त है टक्क लगाएर टक्क के सही छ। उँचो टाइपको मस्त छ ल। म चाहिँ आज घुम्न जाँदैछु, कति रुमदेखि हस्पिटल, हस्पिटलदेखि खाना पकाउने ठाउँ कति गर्ने कि, त्यही भएर यसो आज चाहिँ घुम्न जान्छु भनेर। धेरै टाढा चाहिँ होइन, हस्पिटलदेखि त्यही हो 10-15 मिनट लाग्छ होला। यहीँनिर छ गौतम बुद्ध पार्क छ, त्यहाँसम्म जान्छु। अनि त्यहाँ चाहिँ मस्त हावा चल्छ, डाँडोमा छ नि त, त्यही भएर सिन पनि मस्त देखिन्छ, फिल मजा आउँछ कि बसेपछि एकछिन मस्त बस्छु। त्यही हो, मेरो साथी भनेको मेरो क्यामेरा, त्यो चाहिँ क्यामेरा भइसक्यो। अब म चाहिँ अरू कोही छैन, लाइक मसँग त्यस्तो मान्छे हुँदैन कि मसँग घुम्नलाई। त्यो म चाहिँ अब एक्लै घुम्न जान्छु जहिले, जहाँ जाने बेला पनि, घर जाने बेला पनि एक्लै हुन्छु, घरबाट आउँदा एक्लै हुन्छु, सिनेमा जाँदाखेरि पनि एक्लै हुन्छु। लाइक साथी नै मेरो क्यामेरा हो, लाइक एउटा मेरो पर्सनल साथी र मेरो मिल्ने साथी जे भने नि क्यामेरा हो, त्यही हो। म चाहिँ एक्लै मस्त छन् कि। म चाहिँ आज त्यही गौतम पार्कमा जान्छु, त्यहाँको कस्तो छ फिलहरू लिन्छु अनि हजुरहरूको सामु पनि त्यहाँको फिलहरू सेयर गर्ने कोसिस गर्नेछु। अब लाइक म त्यति धेरै त है, म त पुरा पर्फेक्ट छैन, यहाँ यस्तो छ त्यो त्यस्तो छ, मलाई केही थाहा छैन त्यहाँको बारेमा। म सिधा कुरा भन्छु, मलाई केही थाहा छैन। म जाने हो त्यहाँ गौतम बुद्ध पार्क पहिला छन पनि थिएन, कहिले के घौते डाँडा हो कि के भन्ने जस्तो मान्छु म। त्यही डाँडाको नाम घौते डाँडा के थियो, गौतम बुद्ध पार्क कहाँदेखि आयो, मलाई एक वर्ष जति भयो नि त इन्डियादेखि आएको, त्यो बेला चाहिँ थाहा पाएको यहाँ चाहिँ गौतम बुद्ध पार्क छ भनेर के। त्यही पनि आएको 5-6 महिना पछाडि थाहा पाएको के। म त्यति घुम्दैन, आइजाल पो हस्पिटल जब गर्ने भएर टक्क यहाँ छ गौतम बुद्ध पार्क छ भन्ने हो, नत्र त पहिला म घुम्दैन थिएँ। स्कुल पढ्ने बेला डाँडो थियो, त्यो डाँडोमा कहिले गएको पनि थिइनँ। त्यही हो पार्क छ भनेर चाहिँ अस्ति नै एकछिन भिडियो सुट गर्नलाई एकैछिन गएको थिएँ। आज चाहिँ राम्रोसँग गएर सबैहरूलाई एक्सप्लोर गर्छु। त्यो डाँडो भएको कारण चाहिँ त्यसलाई बुद्ध पार्क बनाएको हो जस्तो लाग्छ मलाई। लाइक केही रहस्य पनि हुनसक्छ, मलाई त्यति थाहा छैन। त्यही हो ल। बाटो चाहिँ उतादेखि छ, यो चाहिँ यतादेखि हस्पिटलदेखि आइ सर्टकट पर्छ नि त, त्यो को त्यहाँ पर जान्छ भनेर म चाहिँ यहाँदेखि गइरहेको। मेरो पछाडि चाहिँ देखिरहेको चाहिँ सशस्त्र क्याम्प हो। अब पार्क चाहिँ धेरै छैन, त्यो नजिकै छ। म चाहिँ जान लागिसकेको छु। अब त्यही हो, आइसक्यो। आउँदा स्या स्या फ्याफा धेरै भयो, हल्का उकालोमा छ नि त। पार्कमा कोही मान्छेहरू छन् कि छैन, बिदाको दिन हुन पनि सक्छन्। आज चाहिँ आइतबार रहेको छ। आइतबार भन्ने बित्तिकै मनमा कस्तो हुन्थ्यो क्या पहिला, स्कुल जानुपर्छ भनेर कस्तो हुन्थ्यो, ए आइतबार त जानै पर्छ यार, अरू दिन नगए पनि आइतबार त जानै पर्छ टाइपको हुन्थ्यो। लु अब त आइतबार पनि सक्यो, अब सोमबारलाई मान्यता दिने बेला भइसक्यो। आइतबार भनेपछि अब एक दिन शुक्रबार त आधा छुट्टी हुन्थ्यो, शनिबार पुरै छुट्टी हुन्थ्यो, अनि आइतबार चाहिँ ल 2 दिन छुट्टी भयो, आज चाहिँ स्कुल जानुपर्छ भन्ने हुन्थ्यो। आजभोलि त के आइतबार पनि छुट्टी, शनिबार पनि छुट्टी, सोमबारलाई चाहिँ मान्यता दिने दिन आइसक्यो। ल म चाहिँ गौतम बुद्ध पार्कमा आइसकेको छु। यहाँ चाहिँ आज कोही हुनुहुन्न रहेनछ, टक्क खाली खाली छ है। यहाँदेखि चाहिँ मस्त म बस्ने ठाउँको भ्यू देखिँदो रहेछ कि। यो टक्क गौतम बुद्धको मुन्टो मात्रै देखिरहेको हुन्थ्यो कि तलदेखि हेर्ने बेला, यहाँदेखि चाहिँ मस्त देखिँदो रहेछ कि। ल म बस्ने चाहिँ त्यहाँनिर हो, त्यो देखिरहेको छ मस्तसँग। यहाँ चाहिँ दुईवटा प्रतीक्षालय रहेछ। प्रतीक्षालयमा पनि लास्ट के जहाँको मान्छे पनि यही हो कि, पुरा मुरा सुरा बालेर है कालो न कालो बनाइदिनु भएको छ। सो गौतम बुद्धको स्ट्याचु चाहिँ, मूर्ति स्ट्याचु जे भने नि यहाँनिर छ। लाइक किन राखेको कुनै रहस्य हुनसक्छ। गौतम बुद्ध पहिला आएर यहाँ बस्नु पनि सक्नु भएको हुन्छ। लाइक यहाँ आएर के भन्छन् त्यो ज्ञान ध्यान लिनु भएको पनि हुनसक्छ। लाइक मलाई त्यति थाहा छैन त्यो पुरानो पुरानो कुरोमा। पहिला चाहिँ म स्कुल पढ्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा डाँडो थियो, के घुगुते डाँडो कि के भन्थ्यो, I don't know, नाम चाहिँ त्यति थाहा भएन। अनि यहाँ चाहिँ म चाहिँ आइनँ, यत्रो वर्ष पढेँ, लाइक 6 7 2-3 वर्ष पढेँ, म चाहिँ एकचोटि नै आइनँ क्या। किन डाँडोमा किन आउने हो र, यहाँ चाहिँ मान्छे त आएर आउँथे, विद्यार्थी आएर यहाँ बसे आउँथे, यो गर्थे। तर त्यो बेला पार्क चाहिँ थिएन, अहिले चाहिँ पार्क सार्क मस्त छ। यही हो गौतम बुद्ध पार्क चाहिँ यही हो। यहाँ चाहिँ फिल मस्त हुन्छ। आज चाहिँ हल्का गर्मी भएको कारणले हल्का गर्मी धेरै लागे जस्तो भइरहेछ। टक्क चिसो हावा पनि टक्क हावा र गर्मी टक्क मिक्स भइरहेछ, मस्त छ रहेछ। ल, यहाँको डेकोरेसन पनि सही गरिदिनु भएको रहेछ। ल ठिक छ, सल्यानलाई चिनाउनै पऱ्यो, हरेक काम सानो सानोबाट नै ठुलो बन्ने हो। ल ठिक छ, यो चाहिँ के हो, त्यो के भन्छन् सिँचाइ हो कि के हो, त्यो पछाडिको देखेको भवन चाहिँ माथि चाहिँ त्यसलाई के भन्छन्, आयुर्वेदिक हो कि के भन्थे, आयुर्वेदिक नै होला, लाइक त्यति चाहिँ थाहा भएन, आयुर्वेदिक नै हुनुपर्छ त्यो माथिको चाहिँ। यहाँदेखि चाहिँ सही हो। ल एकदम दामी छ सिनहरू यहाँको। हजुरहरू सल्यानमा आउँदै हुनुहुन्छ भने टक्क धेरै टाढो पनि छैन कि, श्रीनगरदेखि माथि आउने हो। अनि त्यहाँ लोहापिङ छ नजिक, कति यहाँनिर नजिक नजिक कति राम्रो राम्रो ठाउँ छ कि टक्क त्यहाँनिर स्कुल लोहापिङ भयो, त्यहाँदेखि सीताको पाइला भइसक्यो, लाइक तीर्थयुगमा भगवान् राम र माता सीता वनवास जाने क्रममा त्यहाँ पाइला छुटेको हो, पाइला बसेको हो, लाइक भन्ने त्यो बाटो हिँड्ने बेला पाइला ऊ भएको हो भन्ने मान्यता छ। त्यही हो, त्यहाँ चाहिँ यति राम्रो छ कि सल्यानको। र खलङ्गामा चाहिँ दुई तिनवटा ठाउँ यस्तो छ, यो छ, अनि नजिक नजिक धेरै छ कि यहाँनिर टुडी खेल्छ। अनि राजा बस्ने राजाको महल त्यहाँ छ, राजा बसे कि बसेन त्यो थाहा भएन, तर यहाँ डारङ्गा भन्ने ठाउँमा राजाको महल छ भन्ने चाहिँ सुनेको छु। म पनि अहिलेसम्म जान त गएको छैन, सल्यानको खलङ्गाकै मान्छे भएर पनि जान त गएको छैन। त्यही हो, नजिक आएपछि टक्क हस्पिटल छ नजिकै, खलङ्गा बजार पनि यहाँदेखि पछाडि टक्क यहाँदेखि पछाडि खलङ्गा बजार छ, नजिक नजिक छ क्या। त्यो एकदम मान्यता पहिल्यैदेखि जमानादेखि मान्यता भएको। अनि खैरवाङ मन्दिर छ त्यहाँ चाहिँ, कुनै दिन टाइम मिलेछ भने, लाइक अहिले फिलहाल त हुँदैन होला, कुनै दिन टाइम मिलेछ भने खैरवाङको टुर पनि हजुरलाई देखाउने छु। त्यही हो, अब म जाँदा जान्छु, त्यही हो, मलाई टाइम भन्नाले पनि अब म तपाईँहरूलाई देखाउँछु भनेर आज चाहिँ त्यहाँ गएरै देखाउँछु भनेर चाहिँ त्यस्तो मेरो छैन। म चाहिँ यसो घुम्न घाम्न कहिले आफै कहिले काम पर्छ नि त। आज चाहिँ म फ्री थिएँ, फ्री भन्नाले पनि म लाइक फ्री नै हुन्छु। अब नजिक नजिक त्यति मलाई आउने मन लाग्दैन, म जहिले आउँछु त्यही बेला देखाउने हजुरहरूलाई। ल म चाहिँ खैरबाङ छाया क्षेत्र धेरै ठाउँ छ कि, कुपिन्डे द कता कता धेरै छ। टाइम मिलेछ र भगवान्ले साथ दिनुभएछ र हजुरहरूले माया देखाउनु भएछ भने म हरेक ठाउँको सल्यानलाई यसरी चिनाउने छु कि म यसरी चिनाउने छु कि प्राकृतिक, यति प्राकृतिक सल्यानमा मात्रै छ होला कि प्राकृतिक पुरा यो जता पनि छैन सल्यानमा प्राकृतिकै प्राकृतिक सल्लाह सल्लाहले भरिएको, भगवान्ले बास गरेको ठाउँ, भगवान् शिवले हरेक भगवान्ले बास गरेको ठाउँ छ। अनि काली माता अनि यस्तो लाइक भद्रकाली हरेक मन्दिरमा क्या सल्यानमा यस्तो छ कि हरेक ठाउँको छ। त्यति हजुरहरूको सपोर्ट मिलेको छ भने म हरेक ठाउँ देखाउने छु, सल्यानलाई यसरी चिनाउने छु कि यति प्राकृतिक र पर्यटक एरिया हो सल्यान, तर कसैले महत्त्व चिन्नु भएको छैन। म यसरी चिनाउने छु हरेक हजुरहरूको साथ मिलेछ भने। त्यही हो, अब चाहिँ म टक्क एकछिन यहाँ बस्छु, एकछिन चिलमा उलिन्छु, अनि त्यसपछि चाहिँ गौतम बुद्ध पार्क घुमेर आइसक्यो। त्यहाँ चाहिँ म धेरै बेर बसेँ, आज चाहिँ 1 घन्टा 1.5 घन्टा जति नै बसेँ होला। एकछिन सुतेँ, मस्तको चिसो हावा चलिरहेको थियो, एक्सप्लोर गरेँ, मजा लाग्यो, यस्तो दामी लाग्यो कि म धेरै घुम्न जाँदिनँ कि, गए पनि आएर 10-15 मिनट बस्छु आइहाल्छु। आज चाहिँ म आधा घन्टा 1 घन्टा 1.5 घन्टा जति बसेँ होला कि, धेरै पनि धेरै बेर बसेँ, सुतेँ एकछिन, अनि गाना लगाएँ, मरेर के पो लान्छ र भन्नेवाला भजन हुन्छ नि, मस्त सुनेर फिलमा बसेँ कि, तर निन्द चाहिँ नलाग्ने, त्यही पनि मस्तसँग बसेँ कि। त्यही हो, अब चाहिँ म फर्किसकेको छु। अब चाहिँ म रुममा जान्छु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ नास्ता सास्ता बनाउनु पर्छ कि के गर्नुपर्छ म हजुरहरूलाई अगाडि भिडियो माध्यममा नै बताउने नै छु। ल मिल्नेछौँ अगाडि है त गाइज। 7:30 बजे पनि उज्यालै छ कि आज, खतरा परिरहेको छ सल्यानमा, हेर्नु त जता कति त्यहाँ यस्तो उज्यालो पुरा कि 7:30 बजे बेला त अलि खत्रै अँध्यारो हुने बेला हो नि त अहिले त, खतरा यी इन्द्रेणी भन्छ कि के भन्छन् त्यो कलरफुल वाला, अनि उज्यालो छ क्या, लाइक अचम्म भइरहेको छ कि आज, खत्रै भइरहेको छ त।
उज्यालै उज्यालो छ पुरा। यो त बिहानको 6-7 बजेको जस्तो छ, तर अहिले चाहिँ रातिको 7 बजिसकेको छ। खत्रै बिहान the scene. म एकचोटि सिनेमेटिकमा मस्तसँग चलाउँछु खै, जहिले भ्यू देखाउँछु नि त, आज पनि यस्तो मस्त भ्यू देखाइदिन्छु त। ओके। रुममा आएको, रुम त पानीले ध्वस्तै पारिसकेको छ, पुरा चिसै चिसो छ गाइस, खत्रै चिसो भएको छ। यो झ्याल छ नि, यो झ्यालको सिसा छैन कि, यसमा प्लाइबोर्ड केही पनि छैन, लाइक जाली मात्रै छ, त्यही भएर जालीबाट पानी घुस्ने रहेछ। अनि यहाँ पनि टिनबाट चुहेर यता यता चुहेर यस्तो ध्वस्तै बनाइदिएको छ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। पानी आएन पनि गर्मी भएर हतार सताउँछ, यस्तो टिन छ नि त, त्यही भएर पानी आएन भने गर्मीले सताउँछ, पानी पऱ्यो झ्यालदेखि छिरिदिन्छ। यही हो गाइज, यसैको साथ म यो भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्नुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।